आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार मेरो समादरणीय मित्र, नयाँ शीर्षकको नयाँ भिडियोमा तपाईलाई अपार प्रेम प्रकट गर्दछु। सूर्यलाई जल चढाउँदा यो एक चिज त्यो जलमा मिसाउनुस्। जुन चिज तपाईले सूर्यलाई अर्पण गर्नुहुन्छ, जुन जल तपाईले सूर्यलाई अर्पण गर्नुहुन्छ, चढाउनुहुन्छ, त्यो जलमा यो एक चिज मिसाउनुस्। तपाईका दुःख कष्टहरू हराउँदै जान्छन्। आजको शीर्षक, भगवान सूर्यलाई जल अर्पित गर्ने तपाईको कतिको बानी छ? सूर्यलाई अर्घ दिने, सूर्यलाई जल चढाउने गरिन्छौँ नि हामी, है। हाम्रो कुण्डलीमा सूर्य कमजोर छ, हैन, विभिन्न समस्याहरू छन्। समस्याले जेलिएको जिन्दगीलाई यो समस्याबाट मुक्त रहनका लागि भगवानप्रति नतमस्तकता, सूर्य भगवानप्रति हार्दिकता र नतमस्तकता जाहेर गर्नका लागि पनि तपाईले सूर्यलाई जल अर्पण गर्ने गर्नुहुन्छ होला, है। भगवान सूर्यलाई जल अर्पण गर्ने बेलामा तामाको कलशमा के राख्ने त आजको विषयवस्तुले बताउँदैछ, ताकि हाम्रो जीवनको सम्पूर्ण मनोकामना पूर्ण होस्। हामीले धार्मिक दृष्टिले पनि हरेक दिन बिहान जल प्राय व्यक्तिले चढाउने गर्छन्, तर जल चढाउँदा हुने फाइदाको कुरा गर्ने हो भने के के फाइदा छ र हामीले जानी नजानी कस्ता कामहरू प्रत्येक दिन कस्ता कस्ता गल्तीहरू गर्छौँ त यो सूर्यलाई जल चढाउँदाखेरि। भगवानप्रति, सूर्यदेवप्रति हामी जल अर्पण गर्दा हामीले जानी नजानी कस्ता गल्तीहरू गरेका हुन्छौँ त आज यस विषयमा म तपाईँलाई जानकारी दिँदैछु, है। थाहा नपाएपछि के लाग्छ त, कसको के लाग्छ र, हैन, अन्जानमा भइरहेका हुन्छन्। सूर्यलाई जल चढाउँदाखेरि एउटा न एउटा खालको गल्ती भइरहेको हुन्छ, यो जान्न जरुरी छ। सबभन्दा पहिलो कुरा, यदि तपाईँको विवाह भएको छैन वा चाहँदा चाहँदै पनि अथवा विभिन्न परिस्थितिका बावजुद पनि तपाईँको विवाह हुन सकिरहेको छैन भने, अथवा वैवाहिक जीवनमा कुनै समस्या छ, कुनै खालको खटपट छ भने तपाईँले तामाको एउटा कलशमा भरि जल राखेर त्यसमा एक चुड्की बेसार मिसाएर तपाईँले भगवान सूर्यलाई अर्पित गर्नुहोस्। र के कुरा याद राख्नुहोस् भने जब सूर्यलाई जल चढाउनुहुन्छ भने तामाको कलश मात्रै तपाईँले प्रयोग गर्नुहोला। एक चुड्की भनेको एक चिम्टी के, है, यसरी एक चिम्टी। र दुईवटा हातले नै तामाको कलश समात्नु। सूर्य भगवानलाई जहिले पनि सूर्य भगवानलाई जल अर्पण गर्दा दुईवटा हातले कलश समात्ने गर्नुहोस् र आफ्नो अनुहारभन्दा माथि राखेर सूर्यलाई जलधारा दिनुहोस्, है। कति मान्छेहरूले यसरी अर्पण गरेर हुन्छ, आफूभन्दा यसरी माथि, आफूभन्दा माथि लैजाने गर्नुहोस्। यो कुरालाई एकदमै तपाईँले ध्यान दिन जरुरी छ। दुवै हातले तामाको कलश समात्नु र आफ्नो अनुहारभन्दा माथि राखेर सूर्यलाई जलधारा दिनु भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। र जब जलको धाराबाट सूर्यको प्रकाश तपाईँको शरीरमा पर्छ तब तपाईँलाई एकदमै शुभ हुन्छ। अब अर्को कुरा, तपाईँले तामाको कलशमा नटुक्रिएको चामल मिसाएर हरेक दिन जल चढाउने गर्नुहोस्, है। सूर्यदेवलाई जल अर्पण गर्दा तामाको कलशमा नटुक्रिएको, नभाँचिएको, सँग सिधा भनेको सग्लो चामल मिसाएर हरेक दिन जल चढाउनुहोस्। तपाईँले नटुक्रिएको चामल जति राखे पनि हुन्छ, यति उति भन्ने छैन, हैन, सक्नुहुन्छ तपाईँ थोरै मिसाउनुहोस्, धेरै राख्न पर्दैन, है। त्यो तपाईँले थोरै राखेर हरेक दिन चढाउने गर्नुहोस्। तपाईँले अन्न धनको कहिल्यै पनि समस्या आउँदैन। सूर्यदेवको, सूर्य भगवानको कृपा तपाईँलाई परिरहनेछ। त्यसैले तपाईँले यो महत्त्वपूर्ण विधि तपाईँले सूर्यदेवलाई जल अर्पण गर्ने बेलामा अनिवार्य गर्नुहोस्। अब अर्को उपाय दिन्छु म तपाईँलाई। सुकेको रातो खुर्सानी। यदि तपाईँको पैसा कसैले 1-2 महिनाको लागि भनेर लिएर गएको छ, वर्षौँ भइसक्यो, अनेक बहानाबाजी गरेको छ, पैसा उठ्दैन, तपाईँको पैसा फसेको फसेछ। मलाई धेरै मित्रहरूले भनिरहनुहुन्छ कि मेरो पैसा फस्यो, के गरी पैसा उठाउने होला, लौ न पैसा उठाउने उपाय दिनु पर्यो, धेरै मित्रहरूले भन्नुभएको हुन्छ, हैन। यस्तो समस्या तपाईँलाई छ, विभिन्न बहानाबाजी गर्छ जसले पैसा तिर्नुपर्ने हो भने यो बेला तपाईँको अथवा बेला बेलामा तपाईँको पैसा हराउने गरेको छ, हातमा सहनै बस्दैन, पैसा पर्नासाथ आउनासाथ गइहाल्छ। यस्तो समस्या छ भने सुकेको रातो खुर्सानी तपाईँले कतिवटा लिनुहोस्, 11वटा लिनुहोस्। 11वटा सुकेको रातो खुर्सानी लिनुहोस्। त्यो खुर्सानी भाँचिएको चाहिँ नहोस्। फेरि अनि त्यो तामाको कलशमा पानी भरेर खुर्सानी पनि त्यहीँ हालिदिनुहोस्। तामाको भाँडोमा पानी हाल्नुहोस्, जल हाल्नुहोस् र त्यो जलमा 11वटा सग्लो सग्लो रातो खुर्सानी राखिदिनुहोस् र दुईवटा हातले कलश समातेर सूर्यदेवलाई अघि मैले भने जस्तै गरी अर्पण गर्नुहोस्। यो उपाय तपाईले लगातार 27 दिनसम्म गरेर हेर्नुहोस्। तपाईले उठाउने, तपाईले फसाएको धन अथवा तपाईबाट फसेको धन, उठाउनु पर्ने धन, पाउनु पर्ने धन बिस्तारै बिस्तारै प्राप्त हुन थाल्छ। कम्तीमा पनि 27 दिन तपाईले अनिवार्य रूपमा गर्नुहोस्। फसेको धन उठाउने यो एउटा एकदमै महत्त्वपूर्ण विधि हो। अब अर्को उपाय, कालो तिल। यदि जीवनमा शत्रु विरोधीले एकदमै सताउने गरेका छन्, तपाईको शनि राहु केतु गडबड छ, तपाईको कुण्डलीमा शनि राहु र केतुको प्रभाव छ, हैन, यस्तो समस्या त धेरैलाई हुन्छ नि। हो, यस्तो समस्या छ भने आकस्मिक समस्या, बाधा अड्चनहरू आउँछन् वा जीवनमा घोर दरिद्रता छ तपाईको भने तपाईले यस्तो अवस्थामा तामाको कलशमा एक चिम्टी कालो तिल राख्नुहोस्। एक चिम्टी कालो तिल राखेर भगवान सूर्यलाई जल अर्पण गर्नुहोस्। तपाईका हरेक समस्याहरू समाप्त भएर जान्छन्। तर एउटा कुरा तपाईले के ध्यान दिनुहोस् भने जल चढाउँदा तपाईको अनुहार पूर्ण दिशामा हुन जरुरी छ। पूर्ण दिशा भनेको पूर्व दिशा। तपाईको अनुहार पूर्व दिशातर्फ फर्केको हुन जरुरी छ। यो कुरालाई पनि एकदमै ध्यान दिनुहोला। अर्को उपाय बताउँछु म तपाईलाई यसै गरी, रातो फुल। यदि तपाईले भगवान सूर्यलाई जल चढाउँदै हुनुहुन्छ है, सूर्यलाई जल चढाउँदै हुनुहुन्छ भने अथवा सूर्यलाई जल अर्पण गर्दा कलशमा रातो फुल राखेर जल अर्पण गर्नुहुन्छ भने जीवनमा तपाईलाई केही कुराको पनि अभाव हुँदैन भन्ने गरिन्छ। सूर्यदेवलाई रातो फुल एकदमै मनपर्छ अरे क्या। त्यसैले तपाईले रातो फुल जलको कलशमा राखेर तपाईले हरेक दिन त्यो अर्पण गर्ने गर्नुहोस्। तपाईलाई यो अभाव समस्याहरू आइपर्दैन। जलमा रातो फुल राखेर अर्पण गर्नाले तपाईका शत्रु विरोधीहरू परास्त हुन्छन्, तपाईका विरोधीहरू शत्रु वैरीहरू परास्त भएर जान्छन्, तपाईलाई राज्य सुख प्राप्त हुन्छ। यदि सरकारी नोकरीमा नाम निस्किरहेको छैन, तपाईले कठोर मेहनत गरिरहनु भएको छ तर नाम निस्केकै छैन भने पनि तपाईले यो काम गर्नुहोस्। हरेक दिन सूर्यदेवलाई अर्पण गर्ने बेलामा, जल अर्पण गर्ने बेलामा रातो फुल मिसाएर, फल होइन फुल हो, रातो फुल राखेर तपाईले अर्पण गर्नुहोस्। तपाईले मनले चाहेको जागिर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई एकदमै महत्त्वपूर्ण कुरा, यो एकदमै महत्त्वपूर्ण उपायहरू सेयर गरेको छु है। तपाईले ध्यान दिनुहोस् र यो विषयमा जानकारी पाइसकेपछि तपाईले ध्यानपूर्वक प्रयोग गर्नुहोला। अब अर्को उपाय म दिन्छु तपाईलाई। अर्को एउटा महत्त्वपूर्ण उपाय छ यहाँनिर, रातो टीकासँग सम्बन्धित। यदि तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या छ, अब यो स्वास्थ्य सम्बन्धी समस्या नभएको त को होला र हैन, धेरै मान्छे, अधिकांश मान्छेलाई स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने हुन्छ र तपाईको मन जति बेला पनि उदास रहन्छ, तपाईलाई विभिन्न स्वास्थ्यसँग सम्बन्धित समस्या छ हैन, शरीरमा शक्ति नै नभए जस्तो, ऊर्जा नै नभए जस्तो तपाईलाई हुन्छ, तपाई जति बेला पनि एकदमै परेशानीमा देखिनुहुन्छ, दुःख र समस्यामा देखिनुहुन्छ है भने तपाईले भगवान सूर्यलाई एक चिम्टी रातो चन्दन जलमा मिसाएर अर्पण गर्नुहोस्। के गर्ने? रातो चन्दन जलमा मिसाउने, तामाको कलशमा हैन, त्यो भएको तामाको कलशमा भएको जलमा रातो चन्दन एक चिम्टी मिसाउने र अर्पण गर्ने। र जति सक्नुहुन्छ तपाईले गायत्री मन्त्र पनि जप्ने गर्नुहोस्। यो गर्दाखेरि तपाईले कति लामो कति धेरै पटक मन्त्र जप्न सक्नुहुन्छ, तपाईले गायत्री मन्त्र पनि जप्ने गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईको स्वास्थ्य राम्रो हुन थाल्दछ। तपाईलाई एकदमै यो लाभप्रद कुराहरू, तपाईले मैले बताएका यी उपायहरूमध्ये तपाईलाई कुन कुरामा समस्या छ, तपाई आफूलाई भएको प्रमुख समस्या, एकैपटक सबै टिप्सहरूमा आफू जोडिने होइन। तपाई आफूले एउटा तपाई आफूलाई कुन कुरामा बढी समस्या छ, जुन कुरामा समस्या छ त्यही उपाय तपाईले गर्न सक्नुहुन्छ। र अर्को कुरा, सबै कार्य बिहानमा गर्ने गर्नुहोस्। जल, सूर्यलाई जल बिहानै चढाइन्छ। ब्रह्म मुहूर्तको समयमा उठ्ने, चोखो नित्य कर्म गर्ने अनि सूर्यदेवलाई जल अर्पण गर्ने। सूर्यदेवको आगमन हुन्छ जब यो धरतीमा सूर्यदेवका किरणहरू छरिन थाल्छन्, तब तपाईले तामाको कलशमा जल लिने अनि तपाई आफ्नो समस्याका आधारमा तपाईले कुन कुरा तपाईले प्रयोग गर्न, कुन टिप्स तपाईले प्रयोग गर्न चाहनुहुन्छ, कुन उपाय तपाईले गर्न चाहनुहुन्छ, कुन विधि तपाईलाई चित्त बुझेको छ, त्यो विधि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जहिले पनि सूर्यदेवलाई अर्पण गर्ने, जल अर्पण गर्ने भनेको बिहानको समय हो। यो कुरालाई पनि नबिर्सनुहोला, पूर्ण निष्ठाका साथ तपाईले प्रयोग गर्नुहोला। र जल अर्पण गर्दा जहिले पनि तपाई नुहाएर चोखो नित्य कर्म सहित तपाई गर्नुहोला।
है। चर्पी गएर चर्पी गर्दा प्रयोग गरेकै कपडासँग गएर जल अर्पण गर्ने होइन, खाजा खाएर गएर जल अर्पण गर्ने होइन। तपाईँ आफू ब्रह्ममुहूर्तको समयमा उठ्ने, उठिसकेपछि आफ्नो नित्यकर्म गर्ने, चोखो नित्यकर्म गरिसकेपछि तपाईले सूर्यदेवलाई जल अर्पण गर्ने गर्नुहोस्। र जहिले पनि जल अर्पण गर्दा के के गर्नुहोस् भने, अब सूर्यदेवलाई अर्पण गर्ने भएपछि पूर्वतिर फर्किनु पर्यो, एक नम्बर। दोस्रो, आफ्नो शिरभन्दा माथिबाट अर्पण गर्नु पर्यो, दुई हातले कलशलाई समात्नु पर्यो। यस्ता सामान्य कुराहरूमा तपाईले जानकार हुनुपर्छ है। तपाई आफूलाई भएका समस्याका आधारमा यी विधिहरू प्रयोग गर्न सक्नुहुनेछ। कस्तो लाग्यो यो सन्दर्भ सामग्री? तपाईले प्रतिक्रिया जनाउन नबिर्सनुहोला। अहिले पनि छुट्ने अनुमति पाऊँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।